आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, सामाजिक सञ्जालमा राजनीतिक नेताहरूलाई कसरी हेरिन्छ।
हो, खास गरी पुराना स्थापित नेता र भर्खरै आएका नयाँ अनुहारहरू बीचको त्यो फरक धारणा, होइन त?
एकदम। यो विश्वमा कस्तो छ अनि नेपालमा नि, यसलाई अलिक गहिरिएर हेरौँ न।
निश्चय नै। हामीले केही अन्तर्राष्ट्रिय समाचार विश्लेषणहरू हेऱ्यौँ। हाम्रो उद्देश्य चाहिँ किन यस्तो हुन्छ?
मतलब पुरानालाई आलोचना, नयाँलाई चाहिँ वाहवाही।
ठ्याक्कै। यसको पछाडि के छ? सामाजिक मनोवैज्ञानिक कारण के होलान् अनि नेपालसँग कसरी जोडिन्छ?
त्यसो भए विश्वबाटै सुरु गरौँ। के देखिन्छ त्यतातिर खास प्रवृत्ति?
एउटा कुरा त प्रष्टै छ है, धेरै देशमा जो स्थापित नेता छन्, प्राय अलि उमेर पाकेका, उनीहरूप्रति सामाजिक सञ्जालमा निकै असन्तुष्टि, आलोचना देखिन्छ। अमेरिकातिर त 65 कटेपछि छोड्नुपर्छ भन्ने आवाज नै उठेको छ।
हो र? उमेरकै कारणले मात्रै कि अरू पनि?
उमेर मात्रै त होइन, त्यो लामो समय पदमा बस्दाको एन्टी इन्कम्बेन्सी भन्छ नि, त्यसैको डिजिटल रूप जस्तो पनि हो, कार्यशैलीप्रतिको वितृष्णा पनि।
रोचक। अनि नयाँ भर्खर उदाउँदै गरेका नेताहरूको हकमा चाहिँ स्रोतहरूले के भन्छन्?
उनीहरूप्रति त ठिक उल्टो, एकदमै धेरै अपेक्षा, प्रशंसा।
ए, कस्तो खालको अपेक्षा?
मानव उनीहरूले चाहिँ अब सबै ठिक पारिदिन्छन्, नयाँ विचार ल्याउँछन्, परिवर्तन गर्छन् भन्ने। यसमा डिजिटल पपुलिजमको पनि ठूलो हात छ।
डिजिटल पपुलिजम, यो शब्द हल्ली हल्ली खुब सुनिन्छ। अलि सरल भाषामा भन्नुहोस् न।
यो भनेको चाहिँ नेताहरूले सामाजिक सञ्जाल प्रयोग गरेर त्यो पुरानो मिडिया वा पार्टीलाई उछिनेर सिधै जनतासँग इमोसनल कनेक्ट बनाउने।
मतलब आफ्नो व्यक्तिगत छवि बढाउने।
हो, भारतमा मोदीजी यसको राम्रो उदाहरण मानिन्छन्। भावनात्मक कुरा गरेर ठूलो फलोइङ बनाउने।
ए, नीतिभन्दा पनि व्यक्तित्व र भावनामा जोड दिने। अरू उदाहरण पनि थिए क्यारे, होइन? ब्राजिल, बेलायततिर?
ब्राजिलमा त्यो बोल्सोनारोका समर्थक निकोलस फेरेरा भन्ने युवा नेता। टिकटक, इन्स्टाग्राममा त पप स्टार जस्तै क्रेज छ उनको।
साँच्चै? स्कुलका केटाकेटीले नारा लगाउने?
हो नि, कति व्यक्तिगत र भावनात्मक भएको छ राजनीति भन्ने देखाउँछ त्यसले। बेलायतमा नि फराजले पुराना नेताप्रति दिगदारी देखाएर युवा तान्ने कोसिस गरिरहेका छन्।
यी उदाहरणले त प्रवृत्ति देखाए, तर यस्तो किन हुन्छ होला? मान्छे किन पुरानाबाट यति छिटो वाक्क हुन्छन्? नयाँ देख्ने बित्तिकै आशावादी, के छ यसको पछाडि?
यसका केही गहिरो कारण छन्। पहिलो त निराशा नै हो। जब मान्छे वर्तमान स्थिति वा पुराना नेताबाट निराश हुन्छ, केही नयाँ खोज्छ।
विकल्प खोज्छ।
हो, कहिलेकाहीँ यो खोज अलि भावनामा बगेर अलि एक्सट्रिम विचारतिर पनि जान्छ।
अनि सामाजिक सञ्जालको त्यो इको चेम्बर छँदैछ।
ए, आफूले जे सोच्यो त्यही मात्र देखिने, सुनिने।
त्यसले आफ्नै कुरा ठिक लाग्ने, निराशा झन बढ्ने हुन्छ, फरक विचार सुन्ने ठाउँ नै कम।
अनि त्यो नकारात्मक कुरा बढी फैलिने ट्रेन्ड पनि त होला नि। एकदमै। त्यो त रिसर्चले नै देखाउँछ। नकारात्मक, अझ रिस, आक्रोश मिसिएको कुरा बढी सेयर हुन्छ, लाइक हुन्छ। समाचारको हेडलाइनमा पनि नेगेटिभ शब्दले बढी क्लिक ल्याउँछ रे। पुराना नेताको त आलोचना गर्ने कति ठाउँ हुन्छ, होइन? विगतको कुरा निकालेर गाली गर्न सजिलो, भाइरल पनि हुने। नयाँलाई त्यो एडभान्टेज हुँदैन सुरुमा।
व्यक्ति पूजाको कुरा पनि जोडिन्छ कि?
अवश्य। आजकल नेतालाई उसको विचार, नीतिभन्दा पनि सेलिब्रिटी जस्तो मानेर समर्थन वा विरोध गर्ने चलन बढ्यो।
ए हो है।
यसले गर्दा आलोचनात्मक चेत घट्छ। नयाँलाई देवतै बनाइदिने, पुरानालाई राक्षस। यो अतिवाद बढ्दो छ।
एउटा हनीमुन इफेक्ट भन्ने पनि हुन्छ भनिन्छ नि, त्यो के हो?
हो, त्यो पनि महत्त्वपूर्ण छ। हनीमुन इफेक्ट भनेको चाहिँ कुनै नयाँ नेता वा सरकार आउने बित्तिकै सुरुमा पाउने त्यो अस्वाभाविक समर्थन।
ए, सुरुको जोस जस्तो।
त्यस्तै जापानतिर पनि देखिएको छ। तर समय बित्दै जाँदा ती सुरुका ठूला आशा पूरा नहुँदा त्यो घट्दै जान्छ। फेरि आलोचना सुरु।
भनेपछि यी सबै कारणले राजनीति अलि व्यक्तिकेन्द्रित भयो, पार्टी भन्दा पनि।
हो, ठ्याक्कै। डिजिटल पपुलिजमले त्यही गर्यो। मान्छे पार्टीको सिद्धान्तभन्दा नेताको हाउभाउ, उसको प्रस्तुतिबाट प्रभावित हुन थाले। पुराना अलिक गम्भीर टाइपका नेता पछि पर्ने, नयाँ अलि चर्को बोल्ने, आकर्षक देखिने चाहिँ छिटै माथि आउने।
ल, अब नेपालकै कुरा गरौँ न त। यी सबै विश्वका कुरा यहाँ कतिको मिल्छन्?
धेरै हदसम्म मिल्छन्। यहाँ पनि हेर्नुहोस् न, स्थापित दलका पुराना नेताहरू सामाजिक सञ्जालमा कति ट्रोल, व्यङ्ग्य आलोचनाको शिकार छन्।
अनि उहाँहरू पनि यस्तो आलोचनाप्रति अलि के भन्छन् पातलो छाला भएको जस्तो देखिनुहुन्छ। कहिलेकाहीँ त कानुन लगाएरै नियन्त्रण गर्न खोजेको जस्तो पनि देखिन्छ।
ए, त्यो त अलि अप्ठ्यारो अवस्था भयो। अनि नयाँ उदाएका स्वतन्त्र अनुहारहरूप्रति चाहिँ कस्तो छ त यहाँको माहौल?
ठ्याक्कै उही ट्रेन्ड। उनीहरूको चाहिँ चर्को व्यक्ति पूजा, अति प्रशंसा। चाहे ती दलभित्रकै नयाँ पुस्ता हुन् वा स्वतन्त्र, तर उनको काम वा नीतिको अलिकति आलोचना गरियो कि भइहाल्यो।
के हुन्छ?
एजेन्ट, विकास विरोधी भनेर ट्याग लगाइहाल्ने, सङ्गठित रूपमै आक्रमण गर्ने, त्यो ट्रेन्ड एकदमै देखिन्छ।
भनेपछि नेपालमा पनि उही भयो, पुरानालाई गाली, नयाँलाई ताली, दोहोरो मापदण्ड प्रष्टै छ।
हो, र यो निकै बलियो छ। कतिपय पपुलिस्ट नेता र उनका समर्थकहरू त आलोचनालाई धम्क्याएर, ट्रोल गरेर दबाउनै खोज्छन्। यसले त्यो स्वस्थ बहस हुने ठाउँ नै साँगुरो बनाइरहेको छ।
यो सबै विश्लेषण सुन्दा एउटा मुख्य सन्देश के होला त? निचोड के त?
निचोड यही हो कि सामाजिक सञ्जालले राजनीति हेर्ने र गर्ने तरिका नै बदलिदियो। नेपालमा पनि, संसारभरि पनि। पुरानाप्रति दिगदारी, नयाँप्रति तत्कालको आसक्ति, यो चक्र जस्तो देखिन्छ। यसका पछाडि निराशा, विकल्प खोज्ने बानी, व्यक्ति पूजा, त्यो हनिमुन कुराहरू सबै छन्। तर मुख्य कुरा के हो भने नयाँप्रतिको त्यो सुरुको क्रेज सधैँ रहँदैन।
हो र?
जब आशा र वास्तविकताबीच खाडल देखिन्छ, उही नयाँ नेता फेरि आलोचनाको तारो बन्न बेर लाग्दैन।
त्यसो भए अन्तमा एउटा प्रश्न मनमा आउँछ। सामाजिक सञ्जालमा देखिने यो तीव्र समर्थन र विरोधको लहर, यो भावनाको भेलले साँच्चै कुनै अर्थपूर्ण राजनीतिक बहस या परिवर्तन ल्याउला त? कि यो केवल व्यक्तिमा केन्द्रित क्षणिक भावनात्मक उतार चढाव मात्र हो, जसले गर्दा शासन, नीति जस्ता वास्तविक मुद्दाहरू चाहिँ झन ओझेलमा पर्ने हुन् कि?
यसमा सोच्नुपर्ने देखिन्छ।